सिस्नुको दाल केलाएको।
सिस्नुको दाल कस्तो हुन्छ यसको टेस्ट चाहिँ?
हजुर, दामी हुन्छ। आज ढेँडोसँग खाने हो, ढेँडोसँग खाने हो।
पोल्छ है।
ढेँडोसँग? ढेँडो चाहिँ कसले बनाउँछ?
फुपूले।
फुपूले बनाउँछ। ल गाइस, सिस्नुको दाल र ढेँडो खाने, सिस्नुको दाल र ढेँडो है। ल भिडियोमा बसिरहनुहोस् है तपाईँहरू। ल यो चाहिँ सिस्नु हो गाइस है, केलाएर चाहिँ यहाँ प्लेटमा राख्दैछ। ओ भाइरोल बुबु, तिमीलाई पोल्दैन?
हजुर, पोल्नु त पोल्छ नि, अब दुःखमा मिठो हुन्छ नि त, दुःख गरेको समयको फल।
यहाँ भुँडी
सबले पन्जा लाएर टिप्छ त अन्त।
भाइरोल बाबुको हात काम्दैछ,
के भयो अरे?
भाइरोल बाबुको हात काम्दैछ।
के भएर कामेको?
हिजो बेलुका खाना खाइ सुतेको थियो नि त।
ए खाना नखाइ सुतेको थियो? अर्कोले अर्को नभएर त होइन।
अह,
गोजीबाट म एउटा चिज निकाल्छु हेर है त। आम्मा, यहाँ भाइरोल बुबुले फेरि सुक्खा खेती गर्दो रहेछ। सुक्खा खेती भाइरोल बुबुको गोजीमा रहेछ हो। एक करोड पऱ्यो भने त मलाई पनि बोलाउँदैनस् होला त अन्त।
कसलाई पनि बोलाउँदैन, एक्लै जान्छु।
हो कि आफै एक करोड भन्छ ठहरै हुन्छ।
हार्ट एट्याक भयो कि नै
हार्ट एट्याक हुने हो बा त। त्यो मिलाएको छैन यो चाहिँ।
मिलाएको छैन नि।
ऊ सिस्नु त्यो पन्जा त राख भित्री।
ल यो चाहिँ सुक्खा खेती हो, सबले गर्नुपर्छ, कोही बेला लागि पनि हाल्छ है ठ्याक्कै।
अनि यो पन्जा राख्नु पऱ्यो।
छैन भाइरोल बुबुको पन्जा लाउनु त हाल्यो नि।
ट्याटो कस्तो छ? ट्याटो, ट्याटो यो महादेव भगवान् र बुद्ध भगवान्को।
हाँ, त्यसको बनाएको ट्याटो महादेव र बुद्ध भगवान्को यत्रो नानीमा
यहाँ पनि छ, यहाँ पनि छ। यो चाहिँ शङ्कर,
गरममा
के हो यो?
शङ्कर
करङ मात्रै देख्छ त शङ्कर भगवान्।
यति
शङ्कर भगवान् ट्याटो दिएको होला, करङ भयो हर भनेको रिड जस्तो।
सानो खालको हो नि त, सानो खालको हामी,
पनि त
खप्पै भुँडी पसेर त घर भनेको रिड जस्तो करङ पनि निस्केछ।
सानो खालको हो नि त हामी।
यो चाहिँ हामीले चाहिँ अब समयको फल हो, खाइराख्नुपर्छ है सिस्नु भन्ने चाहिँ र एकदम राम्रो हुन्छ। हामी चाहिँ यो गाउँले हो है, अब गाउँले जिन्दगीमा यस्तै हुन्छ। कोही बेला तामाको सिजनमा तामा है, सिस्नुको सिजनमा सिस्नु, निङ्रोको सिजनमा निङ्रो, होइन बुबु?
हो बुबु,
अन्त अहिले चाहिँ बुबुले दाल केलाउँदैछ सिस्नुको। यो चाहिँ पकाउने र ढेँडोसँग खाने हामी, म बसन्ती भाइरोल बुबु, हामीको चाहिँ प्लान भयो आज चाहिँ सिस्नुको दालसँग ढेँडो खाने भनेर है। हुनु भागै कुरो हो, अब त्यो ढेँडो बनाउनु चाहिँ हामी जान्दैनौँ है, किनभने हामीलाई पुर्खाहरूले नै सिकाएन। हाम्रो फुपू चाहिँ एकजना, उहाँले चाहिँ पकाउनुहुन्छ अरे नि त ढेँडो जान्दछ अरे, र पकाएर चाहिँ खाने आज हामी चाख्ने कस्तो चाहिँ हुँदो रहेछ गाउँले जिन्दगीमा। यही छ भिलेज लाइफ है, गाउँले जिन्दगी यसरी खानु पाउँछ फ्रेस फ्रेस। अब टिप्दैछ है, अब पकाउने। यसमा के के हालेर पकाउनुपर्छ बुबु?
यसमा पानी बोइल गऱ्यो, लसुन नुन मात्र त्यति।
मेन मसला त लसुनै हो, लसुनै है।
लसुनै हो, लसुन हो।
र अब कसरी पकाउँदो रहेछ, के पकाउँदो रहेछ त्यो विस्तृत जानकारी दिएर ढेँडोसँग सिस्नुको दाल डल्ले भाँडामा पकाउनुपर्छ, बजाउने हो मजाले खाने हो।
डल्ले भाँडामा एकदम
त्यो पर्खिरहेको छ कति बेला पाक्छ र खङ भएर है, अहिले भरे चाहिँ खाने हो। हेर्नुहोस् न, म टाइम पास भने खाएको भिडियो पनि बनाएर हाल्नेछु तपाईँहरूलाई। लै सिस्नु काटेर आँगनमा लिएर आएछ। आँगनमा लिएर आएर चाहिँ मजाले पन्जा लाएर बुबुले चाहिँ अब केलाउँदै थालमा हाल्दैछ हो। अब यसमा लसुन कुच्चाएर हाल्नुपर्छ, नुन मसला त पर्दैन नि यसमा है।
मसला पर्दैन, केही पर्दैन।
फिर्के लाउनुपर्छ।
फिर्के त लाग लाग्नुपर्छ नि, न त उम्लेर जान्छ नि।
ए हो र, ए उम्लिन्छ कचौच। ए त्यस्तो रहेछ नि त पारा चाहिँ चलक चलकै।
चलक चलक गर्नुपर्छ।
आज चाहिँ ढेँडो पनि कसरी बनाउँदो रहेछ त्यो पनि हेरौँ न है, देखेको छौँ न हामीले।
बनाएको छुइनँ, फुपूले बनाउँछ नि,
खाने हो ढेँडोसँग मजाले सिस्नुको दाल है।
खाने भयो आज।
नामको गुन्डा जस्तो देखिरहेको छ तिमीलाई, कुण्डल चुन्डल तालु चिन्ने हो। हामी अब बाराजी सिस्नु र ढेँडो चाहिँ खाने।
खानुपर्छ।
कसले पकाउँछ?
पकाउने मान्छे छ नि यहाँ बाहिर लाग्छ नि त्यो।
होइन दाल त उसले बनाउँछ अरे हो, ढेँडो पकाउने मान्छे छैन त अन्त।
यी फुपूले पकाइहाल्छ।
र हामीलाई चाहिँ अब ढेँडो पकाउनु ट्याक्कै पारा आउँदैन, किनभने उहिले बाजे बोजूले सिकाएन नि त होइन, सिकाएको भए त पकाउँथ्यौँ होला। आज चाहिँ सिक्ने पनि फुपूले कसरी पकाउँदो रहेछ, एकजना हाम्रो फुपू छ उहाँले चाहिँ जान्दछ अरे ढेँडो पकाउनु हो, र पकाएर चाहिँ खाएर टेस्ट गर्ने हो। खानु चाहिँ खाएको थियौँ न हामीले पनि ढेँडो, हामी भागै कुरो होइन, कमान बस्तीमा बस्छौँ हामी होइन, ढेँडो चाहिँ अब अहिलेसम्म खाएको छौँ न, किनभने अब पकाउने मान्छे नै छैन नि त। अस्ति मैले एकपल्ट पकाएको थिएँ, त्यो त त्यो कागज टाल्ने गुड्डीहरू टाल्ने गम जस्तो भयो, ट्याप ट्याप परिगएको, डल्लै टालेर टालेर भयो।
त्यो त डल्लै टाल्यो त्यो।
र ढेँडो चाहिँ ओढालेर पकाउनुपर्छ अरे नि त, मजाले कसरी ओढाल्दो रहेछ त्यो हेर्छु है, सिकेर चाहिँ त्यहाँदेखि चाहिँ हामी पनि सेकेन्ड टाइमदेखि ढेँडो पकाउनु सिक्ने हो। र तपाईँहरूले पनि सिक्नुपर्छ है ढेँडो पकाउनु, सिस्नुको दाल र ढेँडो खानु। जतिजना पनि मेरो भ्युवर्सहरू छ है, बजारतिर बेच्दै गरेको पनि हुन्छ।
बजारतिर पुरा बेच्छ त।
हिजो पुरा बेच्दै थियो माथि हाटमा, पुरा बेच्दै उयो माथि बेच्छ मुर्दा हाटी त्यहीँ सिस्नो र उयो।
र हामीले हिजो गोर्खाहरू बेच्दै थियो, मैले चाहिँ मुर्दा हट्टीको त्यहाँ। अब हामीले यो हाम्रो परम्पराहरू चाहिँ भुलिनु हुँदैन होइन, सिक्नुपर्छ।
यता मात्रै खाँदैन नि त।
र म पनि सिक्नु ट्राई गर्दैछु ढेँडो पकाउनु।
राईहरूको चाहिन्छ नि फेरि उसमा बिहामा है,
केमा केमा
दाल भात
दाल भात, दाल भातमा
दाल भात ढेँडो चाहिन्छ।
आफैले बनाउनु छ,
दाल भात भन्ने चाहिँ अब त्यो जातमा उयो गर्ने के हुन्छ नि हौ प्रतिष्ठा,
आफैले बनाउँछ, आफैले
ए अब तिमी राई म तामाङ, मलाई थाहा छैन तिमीहरूको चाहिँ चाहिँदो रहेछ है, हामीलाई
त्यो ढेँडो र हुन्छ हौ,
आफैले बनाउँछ, आफूले बुढाबुढीले बनाउनुपर्छ।
चाहिँ चाहिँदैन, आफूले पकाउनुपर्छ। बुढाबुढी अन्त तयारी भएर मण्डपमा बस्छ, कसरी ढेँडो पकाइबस्छ?
खुवाउनु परेन नि त्यहाँ, पहिला पकाएर पहिला रेडी गर्नु परेन।
पहिला पकाउनु बिहानै पकाउनुपर्छ,
म त भन्दैछु मण्डपमा चिटिक्कै भएर बसेको हुन्छ, कहाँ पकाइरहन्छ।
बिहानै।
अहिलेको बुहारीहरूले चाहिँ ढेँडो पकाउँछ होला। भन्दाखेरि यो राई भाइहरूले नि दाल भातमा बुहारी उकासेको भन्छ नि, कस्तो प्रकारले चाहिँ किन चाहिँ उकासेको अरे?
त्यो चाहिँ अब यो जस्तो अब म राई हो, राईले तामाङ बिहा गर्यो, अब उसको चाहिँ अब जातमा अब राईमा हाल्नु पऱ्यो नि त तामाङलाई होइन, त्यसले गर्दा एकजना माइती पक्रिनु पऱ्यो।
भनेपछि चाहिँ पाँच थरीको राई चाहियो।
पाँच थरीको चाहिँ राई चाहियो,
अन्त मैले सुनेको थिएँ होइन, पाँच थरीको राईलाई यसरी दाल भात पकाएर तपाईँहरूले भला पञ्च र समाजको मान्छे राखेर खुवाउँछ अरे हो। त्यो पाँच थरीको राईले एकजनाले खाएन भने पनि बुहारी जातमा उकासिँदैन अरे है।
त्यही कारण चाहिँ सबैले खानु पऱ्यो त्यो दुईजनाले उयो गरेको हुनुपर्छ, पकाएको हुनुपर्छ, त्यो बुढाबुढीले नै पकाएर चाहिँ खुवाउनु पऱ्यो त्यति बेला।
पाँचैजनाले खानै पर्छ र मात्रै दुईजनाले बुढाबुढीले नै कुलमा पनि त्यति बेला चाहिँ बुहारीलाई देखाउनु पर्यो है। राईको चाहिँ यस्तो दस्तुर रहेछ है। त्यो पाँचजना
त्यही कारण चाहिँ राईलाई चाहिँ यो चाहिन्छ भन्ने चाहिँ ढेँडोहरू चाहिँ क्या।
ढेँडोहरू चाहिँ चाहिन्छ, पाँचजना पाँच थरीको राई र समाजको मान्छे र भला पञ्च राखेर चाहिँ उहाँहरूले चाहिँ ढेँडो र कालो दाल पकाएर चाहिँ पाँच थरीको राईलाई खुवाउँदो रहेछ र कुलमा देखाउँदो रहेछ कि मेरो बुहारी हो र मात्रै कुलमा जाँदो रहेछ। यदि पाँच थरीको राईभरिमा चार थरीकोले खायो, एकजनाले खाइदिएन भनेदेखि त्यो कुलमा चल्दैन अरे, पाँचै थरीकोले खानैपर्छ भन्ने चाहिँ उखान रहेछ हौ है।
अब पहिला पहिला चाहिँ गर्थ्यो, अब आजकल चाहिँ गर्छै गर्दैन।
अहिले चाहिँ गर्दै गर्दै देखेको छैनौ राई भएर पनि तिमीले अहिलेसम्म त्यस्तोहरू देखेको छैनौ?
त्यो चाहिँ त्यति अहिले देखेको पनि छुइनँ अहिले चाहिँ, देखेको छुइनँ अहिलेसम्म। पारी चाहिँ मैले खाएर आएको, खाएँ,
ए भनेपछि खाएको चाहिँ रहेछौ। ए हो रहेछ, भनेपछि यो नियम हो रहेछ, खाएकै रहेछ त, देखेको छैन किन कोपीमा।
ओबीमा खाएर आएको नि त, ओबीमा
र यसको पनि नियम कानुनहरू पुरा छ है, जातहरूको पनि, यो पनि सिक्नु जरुरी छ है।
राईको साह्रो छ, राईको साह्रो छ।
सिस्नो टिपेर तयारी भयो है, एक थाल यो अलिअलि रहेको छ, टुप्पो पनि हाल्ने अरे, अलिअलि रहेको छ यी हो। त्यहाँदेखि खाने सिस्नुको दाल र ढेँडो।
छैन हौ, हात पोल्ने पनि देखि गरेको।
अब भनेपछि हामी 12 बजी खाने कि बेलुका
दाल खानु छैन यस्तो ढेँडो र सिस्नो त।
हो र?
अन्त
हामी तिन भाइ चाहिँ अब ढेँडो र सिस्नो खाने डङ्की डङ हो। अब अड्क्यो भने चाहिँ जान्दिनँ, तर खानु त पार आउँदैन।
अड्किँदैन, चिप्लो हुन्छ नि सिस्नो, दामी हुन्छ सिस्नो ढेँडो।
यो सिस्नो चिप्लो हुन्छ। ल त अब खाएर देखाउने तपाईँहरूलाई, ल तपाईँहरू भिडियोमा बनिरहनुहोस्। खाएर देखाउने त के, अब टाइम पाएछ भने चाहिँ खाएर देखाउने। तिमी पनि खाने?
खानुपर्छ नि।
तँ
आफूले टिप्नु, आफूले केलाउनु, आफै पकाउनु, दाना खानु।
नखा हौ तँ त।
अब यहाँ फिर से वही प्यार हो। त्यसमा ल्याइदिनु, त्यसमा ल्याइदिनु। के अरे चाहिँ
ढेँडो खानु खानाले
डलर भेले किन म है
घरमा कसले पनि खाँदैन, लिएर आइज नि खानु।
खाँदैन।
भात पनि यहीँ छ त, मैले मकैको भात पकाएको छु। ढेँडो चिप्लेला भन्दै त। ओरिजिनल खाना अर्ग्यानिक सिस्नुको दाल, मकैको भात, ढेँडो, आलु, टमाटरको अचार त्यहाँ। आज चाहिँ प्योर नेपाली खाना डल्ले भाँडामा लसुन हालेर पकाएको।